नेपाल आर्मी अधिकृत क्याडेटको विज्ञापन कुरेर बस्ने सम्पूर्णको लागि आज विज्ञापन खुलाइसकेको छ। प्रथम पटक चाहिँ प्रकाशित मिति भनेको 2083 4 महिना 29 गते, भारी मात्रा भनेको 280 जनाको लागि खुलेको छ। यो तपाईहरुले नेपाल आर्मीको आफ्नै वेबसाइटमा अहिले तपाईहरुले आफै गएर पढ्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ अनलाइन फर्म पनि आफैले यही आर्मीको वेबसाइटबाट तपाईहरुले यही भ्याकेन्सीको ठाउँमा चाहिँ एप्लाई भनेको हुन्छ, तपाईहरुले त्यहाँ गएर आफैले फर्म भर्न सक्नुहुनेछ। यो कहाँ कहाँ खुलेको छ, कसरी भर्ने भनेर चाहिँ अलिकति बुझ्न चाहनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला। यो तपाईहरुले अरू आफै पढ्न सक्नुहुनेछ। आवश्यक सङ्ख्या भनेको 280 जना। यो विभिन्न कोटामा खुलाएको हुन्छ। टोटल चाहिँ 280 जना हो भने खुल्लातर्फ 146 जना छ। अरू यो कोटाहरू तपाईहरुले आफै हेर्न सक्नुहुन्छ। महिलाको लागि 24 छ, आदिवासी 39, मधेसी 33, दलित 18, पिछेकोबाट 6 जना छ भने सैनिक तालिम कर्तव्यको लागि चाहिँ यो तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने चाहिँ 14 जना चाहिँ कोटा यसरी गरेर जम्मा 280 जनाको कोटा खुलाएको यो तपाईहरुले पढिसक्नु भएको छ। यो मेन कुरा चाहिँ यसपालि फर्म भर्ने टाइम चाहिँ घटाएको छ। यो तपाईहरुले योभन्दा अगाडिको नियमावली हेर्नुभयो होला। अहिले तपाईहरुको चेन्ज भएर चाहिँ पहिला चाहिँ एक महिना प्लस 7 दिन थियो भने अहिले चाहिँ घटाएको छ। तपाईहरुले त्यही भएर बेलैमा आफ्नो फर्म भर्न सक्नुहुन्छ। कहाँ कहाँ गएर भर्ने, आफूलाई नजिक जहाँ पर्छ त्यहीँ गएर भर्न सक्नुहुनेछ। दरखास्त मिति तपाईहरुले 2083 4 महिना 29 गते आजैबाट भर्न सक्नुहुन्थ्यो। तपाईहरुले शनिबार आइतबार बिदाको दिन बाहेक चाहिँ अरू दिन चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। 83 4 महिना 29 गतेदेखि चाहिँ तपाईहरुले 83 5 महिना 18 गतेसम्म र दोब्बर दस्तुत बुझाइ चाहिँ तपाईहरुले भदौको 5 महिना 19 गतेदेखि चाहिँ 5 महिना 25 गतेसम्म चाहिँ थप 7 दिन चाहिँ तपाईहरुले पाउनुहुनेछ। उक्त तपाईहरुको यो 7 दिनको दिन चाहिँ कार्यालय तपाईहरुको बिदा पऱ्यो भने चाहिँ भोलिपल्ट एक दिन थप पनि पाउनुहुन्छ। यो तपाईहरुले बुझ्न सक्नुहुनेछ। यो दोब्बर भनेको डबल राजस्व लाग्ने हो, अरू भनेको खासै केही फरक पर्दैन। तपाईहरुले टाइम छ भने सुरुमै भर्दा राम्रो। कहाँ कहाँ गएर भर्ने भन्दा 8 ठाउँमा गएर चाहिँ तपाईहरुले अधिकृत क्याडेटको फर्म भर्न सक्नुहुन्छ। फर्म अनलाइन भर्ने, तर बुझाउनको लागि चाहिँ यो 8वटा कार्यालयमा गएर बुझाउन सक्नुहुनेछ। तपाईहरुले काठमाडौँ, ललितपुर, भक्तपुरतिर हुनुहुन्छ भने यो सबभन्दा नजिकै पर्ने स्वयम्भू काठमाडौँ केन्द्रीय भर्ना छनौट केन्द्र, यो चाहिँ तपाईहरुले काठमाडौँ हुनेको लागि यो एकदमै राम्रो भइहाल्यो। त्यसपछि इटारी छ, बर्दिया, हेटौँडा, विजयपुर, कास्की, बुटोल, निमारे सुर्खेत, त्यही गरी कैलाली गएर चाहिँ यो 8वटा चाहिँ ब्यारेकमा गएर तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। यो अरू तपाईहरुले दरखास्त चाहिँ कहाँ भर्ने भनेर चाहिँ यो तपाईहरुको कुन कार्यालयमा भर्दै हुनुहुन्छ त्यही अनुसारले यो खाता नम्बरमा चाहिँ तपाईहरुले राजस्व बुझाएर चाहिँ त्यसको स्क्यान कपी भएपछि मात्रै फर्म भर्न सक्नुहुन्छ। यो इम्पोर्टेन्ट छ। तपाईहरुले आफै अनलाइन अफलाइन कसरी हुन्छ तपाईहरुले मिलाउन सक्नुहुन्छ। अब आवश्यक योग्यता तपाईहरुको पढाइ कति चाहिन्छ, तपाईहरु 12 पासकोले पनि पाउनुहुन्छ भने ब्याचलरले पनि पाउनुहुन्छ। तपाईहरु के छ, 12 पास छ भने तपाईहरुको उमेर हद कम हुन्छ, ब्याचलर छ भने चाहिँ तपाईहरुको उमेर हद चाहिँ बढी हुन्छ। अरू सेम सेम नै हो तपाईहरुको। तपाईहरु 12 पास हुनुहुन्छ भने चाहिँ यो चाहिँ 2000 लेटर ग्रेडिङको चाहिँ यो तपाईहरु 2078 पछिको हुनुहुन्छ भने चाहिँ न्यूनतम जिपिए 2 हुनु पर्यो र 1.6 चाहिँ वा सोभन्दा माथि हुनुपर्ने। कुनै पनि विषयमा चाहिँ तपाईहरुको डी प्लसभन्दा कम आएको चाहिँ हुनु भएन। तपाईहरुको सबैमा डी प्लसभन्दा माथि हुनु पर्यो। टोटल जिपिए चाहिँ 2.2 अथवा 2 भन्दा माथि भएको हुनु पर्यो। त्यसपछि तपाईहरुको ब्याचलर हुनुहुन्छ भने तपाईहरुको कक्षा 12 को शैक्षिक योग्यतामा चाहिँ तपाईहरुको 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र चाहिँ प्राप्त गरेको हुनुपर्ने भनेको छ। यो एसएलसी एससी कक्षा 12 वा सो सरह उत्तीर्ण गरी अधिकृत क्याडेट पदमा निवेदन दिनको हकमा चाहिँ प्रमाणपत्र त वा एसएलसी कक्षा 12 सो सरहको शैक्षिक योग्यता मात्र भनेको छ। यो तपाईहरुले आफ्नो उमेर र पढाइ अनुसारले हेर्न सक्नुहुनेछ। त्यो भयो भने तपाईहरुले फर्म भर्न पाउनुहुनेछ। यो न्यूनतम पनि तपाईहरुको यो चाहिँ शारीरिक हो, यो यति पनि तपाईहरुको छैन भने चाहिँ यो फर्म नभर्दै हुन्छ। तपाईहरुले यो फर्म भर्ने बित्तिकै फेल हुनुहुन्छ, तपाईहरुको फिजिकल हुन्छ। त्यो भएर तपाईहरुको हाइट पुग्दैन भने, वेट पुग्दैन भने यो चाहिँ न्यूनतम हो, तपाईहरुले हेर्न सक्नुहुन्छ।
अब उमेरको हद चाहिँ यहाँ तपाईँहरूको यो उमेरको हद एकदमै इम्पोर्टेन्ट छ। कक्षा 12 को हुनेको लागि चाहिँ तपाईँहरूले 2083 5 महिना 18 गतेका दिन चाहिँ तपाईँहरू 18 वर्ष पुरा भई 21 वर्ष ननागेको जन्ममिति यो भित्र परेको हुनुपर्यो। तपाईँहरूको 2062 5 18 गतेसम्म जन्मिनु भएको छ भने पाउनुहुन्छ, 17 गते जन्मिनु भयो भने पाउनुहुन्न। 2062 5 18 गतेदेखि चाहिँ मिति तपाईँहरूको 2065 5 महिना 18 गतेसम्म हुनुपर्छ तपाईँहरूको 12 मात्रै पास छ भने। यदि तपाईँहरू ब्याचलर पास हुनुहुन्छ भने 2083 5 18 गतेदेखि चाहिँ तपाईँहरू 18 वर्ष पुरा भई 24 वर्ष ननागेको जन्ममिति चाहिँ 2059 5 18 गतेदेखि चाहिँ 2065 5 18 गतेसम्म हुनुपर्ने छ तपाईँहरूको। यसको लागि उमेर हदको लागि चाहिँ यही भयो। अरू तपाईँहरूले आफै हेर्न सक्नुहुनेछ। यो तपाईँहरूले आफै यो भ्याकेन्सीमा गएर तपाईँहरूले आफैले पढेर चाहिँ त्यसपछि मात्रै एप्लाई गर्न सक्नुहुनेछ। यो फोटोहरू, यो तपाईँहरूको सम्पर्क मिति भनेको तपाईँहरूको यो फर्म भरिसकेपछि सम्पर्क मिति कहिले हो भनेर चाहिँ यहाँ दिएको छ। 5 महिना 31 गते 11 बजे चाहिँ तपाईँहरूले दरखास्त दिएको उसमा चाहिँ सम्पर्क मिति छ। यसमा चाहिँ तपाईँहरूको त्यो दिन चाहिँ तपाईँहरूको फिजिकल कहिले कहिले पर्छ भनेर चाहिँ त्यो दिन तपाईँहरूको नोटिस आउँछ। तपाईँहरू टाढा हुनुहुन्छ भने ब्यारेक जानु पर्दैन, तपाईँहरूले नेपाल आर्मीको वेबसाइटमा आफै हेर्न सक्नुहुनेछ। यो अरू भनेको फिजिकल हो, यो तपाईँहरूले फिजिकलको लागि हुने हो, तपाईँहरूले आफैले पढ्न सक्नुहुनेछ। यो शारीरिक पनि राखेको छ, यो तपाईँहरूको सबै हेर्न सक्नुहुन्छ। त्यसपछि अनलाइन फर्म भर्ने चाहिँ यहाँ अलिकति इम्पोर्टेन्ट छ, यो तपाईँहरूले आफैले भर्न सक्नुहुन्छ। यदि केही गरी तपाईँहरूले भर्न सक्नु भएन भने तपाईँहरूको यहाँ भएको डकुमेन्टहरू सबै आफूले रेडी पारेपछि हामीलाई सम्झिन सक्नुहुन्छ, हामीले तपाईँहरूलाई हेल्प गर्न सक्छौँ, हामीले फर्म भरिदिन्छौँ। तर तपाईँहरू सबैले आफ्नै मोबाइलबाट पनि सजिलै भर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूले कहाँ गएर भर्ने भन्दा मैले यहाँ तल भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु, यो तपाईँहरूले हेर्नुहोला। यो नेपाल आर्मीको वेबसाइटमा गएर तपाईँहरूले भर्ने हो। भ्याकेन्सीमा त्यहाँ एप्लाई भनेको छ, त्यहीँ थिचेर चाहिँ त्यहाँ भनेअनुसार नेपाली इङ्ग्लिस दुइटैबाट हुन्छ। त्यो भएपछि तपाईँहरूले आफूलाई जुन सजिलो लाग्छ भाषा त्यही अनुसारले गरेर पढेर यो चाहिँ भर्न सक्नुहुनेछ। यदि केही मिस्टेक भयो, उ गरेर केही समस्या आयो भने चाहिँ तपाईँहरूले नेपाल आर्मीकै त्यहाँ नम्बर दिएको हुन्छ, त्यसमा चाहिँ कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। प्राय नेपाल आर्मीको सर्भरहरू एकैचोटि फोन उ गर्दा चाहिँ अलिक बढी उ हुन्छ, सर्भर डाउन हुन्छ। त्यो भएर तपाईँहरूले अलि नाइटको टाइममा मान्छेको चाप अलिक कम हुने बेलातिर गर्नुभयो भने चाहिँ तपाईँहरूको डाइरेक्ट हुने नै छ। यदि अझै केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ। योभन्दा अगाडिको भ्याकेन्सीमाको लागि विज्ञापनमा फर्म भरेको पनि छ, त्यो भिडियो मैले यहाँ कतै राखिदिन्छु, तपाईँहरूले त्यो हेरेर पनि अलिअलि हेल्प हुन्छ तपाईँहरूलाई, त्यो पनि बुझ्न सक्नुहुनेछ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ।